जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 36 जनाको लागि करारमा नयाँ विज्ञापन खुलाएको छ। खुल्लामा 18 जना र महिलामा 18 जनाको लागि यो विज्ञापन खुलाएको छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय वैकल्पिक ऊर्जा प्रवर्द्धन केन्द्र ताहाचल, फोन नम्बर यहाँ दिएको छ। जनशक्ति आवश्यकता सम्बन्धी सूचना, प्रकाशन मिति 2083 5 महिना 4 गते यो विज्ञापन प्रकाशित गरिएको छ। वैकल्पिक ऊर्जा प्रवर्द्धन केन्द्रले हरित जलवायु कोषको सहयोगमा तराईका 22 जिल्लाका बढीमा 150 स्थानीय तहमा खाना पकाउने स्वच्छ ऊर्जा सम्बन्धी mitigating GHG emission through modern efficient and climate friendly clean cooking solutions CCS कार्यक्रम कार्यान्वयनमा रहेको छ। उक्त कार्यक्रम कार्यान्वयनका लागि आवश्यक पर्ने तपसिल बमोजिमको जनशक्ति आयोजना अवधिभरका लागि सेवा करारमा लिन आवश्यक भएकोले इच्छुक नेपाली नागरिकहरूले कार्य अनुभव, नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिसहित सूचना प्रकाशित मितिले 15 दिनभित्र केन्द्रमा वा इमेल यति मार्फत निवेदन पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब यहाँ हेर्नु तपाईँहरू तल यहाँ रहेको छ पद, आवश्यक सङ्ख्या, शैक्षिक योग्यता, अनुभव र काम गर्नुपर्ने स्थान रहेको छ। पद रहेको छ क्लिन कुकिङ सोल्युसन मोबिलाइजर स्वच्छ ऊर्जा परिचालक, खुल्लामा 18 जनाको लागि र महिलामा 18 जनाको लागि यो विज्ञापन खुलाएको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू +2 कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अनुभव नवीकरणीय ऊर्जाको क्षेत्रमा वा सामाजिक परिचालन वा व्यवसाय प्रबन्धन यहाँ बजारीकरणको क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य गरेको हुनुपर्छ। तोकिएको स्थानीय तह, काम गर्नुपर्ने स्थान तोकिएको स्थानीय तह। अब यहाँ द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। 1 नम्बरमा जनशक्ति छनौटको माध्यम शैक्षिक योग्यता र अनुभवको आधारमा संक्षिप्त सूची तयार गरी लिखित र अन्तर्वार्ताबाट हुनेछ। लिखित परीक्षाको पाठ्यक्रम केन्द्रको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। निवेदन पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट दरखास्त पेश गर्न सकिनेछ। रित नपुगेको वा म्याद नाघी प्राप्त हुन आएको निवेदन उप कुनै कारबाही हुने छैन। पारिश्रमिक कार्यक्रमको यहाँ नम्बरभित्र रही आवश्यक समझदारीमा तय गरिनेछ। योग्यता क्रमका आधारमा नतिजा प्रकाशन गरिनेछ र कार्यक्रमका लागि करार नियुक्ति गरिनेछ। नतिजा प्रकाशन गर्दा वैकल्पिक उम्मेदवारको सूची समेत प्रकाशन गरिनेछ। मुख्य उम्मेदवारले 1 वर्षभित्र छोडेको खण्डमा वैकल्पिक उम्मेदवारको सूचीबाट योग्यता क्रमका आधारमा आवश्यक अनुसार करार नियुक्ति गरिनेछ। अन्य थप जानकारीका लागि केन्द्रको कार्यालय भवन ताहाचलमा सम्पर्क राखी बुझ्न सकिनेछ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। जम्मा 36 जनाको लागि करारमा नयाँ विज्ञापन खुलाएको छ। खुल्लामा 18 जना र महिलामा 18 जनाको लागि। ल त आजको लागि यति नै। हस्त नमस्कार।